मेरो कंसको कपाल छ र
चक्कु घोपिदिन्छु फेरि म झ्याउन लगाउनु अहिले। डायमन्डको औँठी किनिदिने मान्छे चाहियो।
नाम साम जान्दिनँ, खट्टे खाने धान भने जस्तो भयो गाई। गर्नु होला।
साँच्चीकैमा नभन्नु, धेरै छैन मसँग।
घर बन्दै होइन, घर भत्काउँदै।
अब मन लाग्यो नि नलाग्यो नि उठ्नै पर्यो, कसैले आएर गरिदिनेवाला त छैन। गुड मर्निङ साथीहरू, जोजुलोपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदाइँ म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पराउनुहुनेछ। सो साथीहरू, आज चाहिँ म बिहान बिहान भिडियो स्टार्ट गर्दैछु। सबैजना सुतिरहेछन्, चर्को बोलौँ भने फेरि अहिले सुन्लान्, निन्द्रा डिस्टर्ब होला, त्यही भएर म बिस्तारै बिस्तारै बोलिरहेको छु। नानी सुतेछ नि त, नानी बाबु बुढो सब सुतिरहेछन्। म चाहिँ यहाँ बिहान बिहान भान्सामा आफ्नो काम सक्न लागेछु। अब के गर्ने साथीहरू, छोरी मान्छेको जात, आँधी हुरी भेल बाढी चाहे जेसुकै आओस्, भान्साको काम चाहिँ सक्नै पर्छ। आज नेपालगञ्ज जाने भनेको बिहान चाँडै उठेर खानासाना बनाइदिउँ भनेर अहिले 8 बजीतिर फेरि हिँड्नुपर्छ। त्यही भएर अब जहाँ जे काम भए पनि अब के गर्ने साथीहरू, आफ्नो काम त सकेर हिँड्न पर्यो। कसैले आएर गरिदिनेवाला त छैन, आफ्नो काम आफै गर्नुपर्छ। सबैजना सुतिरहेछन्, म चाहिँ यहाँ पकाउँदैछु। दाल भात पकाइसकेँ, बाबुको लागि नास्ता रोटी बनाइदिन्छु। तरकारी बनाउन भ्याउँदिनँ, बुढोलाई बनाउनु भन्छु, बुढोले बनाउनुहुन्छ। रोटी बनाउन अलिक झ्याउ मान्नुहुन्छ क्या, त्यसै गर्नुहुन्न, त्यही भएर नि म बरु नास्ता बनाइदिइहाल्छु बाबुलाई। तरकारी बरु अहिले पछि उठेर बनाइदिन्छु। जाडो छ नि त, जाडोमा उठ्न कसलाई मन लाग्छ र साथीहरू। हामी त अब मन लाग्यो नि नलाग्यो नि उठ्नै पर्यो, गर्नै पर्यो, नगरे कसले गरिदिन्छ होइन। त्यही भएर म चाहिँ बाबुको लागि नास्ता बनाउँदैछु। नास्ता बनाउँछु अनि त्यसपछि जाने हो, भान्जी र म जाने हो। सो साथीहरू, आज अब हेरौँ आज के कस्तो हुन्छ। नेपालगञ्ज जाने हो, काम विशेषले जाँदैछौँ माइजू भान्जी। किन जाँदैछौँ भन्ने कुरा चाहिँ अहिले बिस्तारै थाहा पाउँदै जानुहुन्छ। त्यही भएर आज अहिले फेरि अब तयार हुने बेलामा हतार हतार हुन्छ, फेरि भिडियो स्टार्ट गर्न बिर्सिन्छु कि, मेरो दिमाग धेरै छ। त्यही भएर यहाँ खाना पकाउनु लागेको बेलामा छिटो छिटो भिडियो स्टार्ट गरौँ न त भनेर सबैजना सुतेको बेलामा बिस्तारै बिस्तारै बोल्दै भयो नि भिडियो स्टार्ट गर्दैछु साथीहरू। बत्ती बालेछु, बाहिर अँध्यारो छ अनि भित्र पनि बत्तीको उज्यालो अलिअलि आएको छ, त्यही पनि काम चलाउ भएको छ। सो साथीहरू, भिडियो के कस्तो लाग्छ हजुरहरूलाई यसो कमेन्ट बक्समा आएर भन्ने गर्नुहोला, लेख्ने गर्नुहोला। अनि मेरो भिडियो हेरिसकेपछि लाइक गर्न पनि नबिर्सिनु होला साथीहरू। भन्दै मैले आजको दिनको सुरुवात गरिसकेँ। सो साथीहरू, अब चाहिँ यति रोटी बनाइसक्छु, त्यसपछि रेडी हुनुपर्छ। नानीलाई पनि रेडी गर्नु पर्यो। जान त म एक्लै जाने हो, भान्जी र म जाने हो। नानीलाई चाहिँ त्यही तताकोमा छोडिदिन्छु कि, दिनभरि त्यही ततासँग बस्छ। नानीलाई लिएर गयो भने झ्याउ हुन्छ कि, फेरि यता गर उता गर, त्यसलाई बोकेर यता र उता दौड, झ्याउ अलिक गाह्रो हुन्छ नि त, जाडो छ यस्तो। त्यही भएर नानीलाई चाहिँ त्यही तताका छोडेर जान्छु भनेर सोचिरहेको छु। अब लिएर जाऊँ भने फेरि जाडोमा यता र उता हिँड्नुपर्छ, झ्याउ हुन्छ। सो साथीहरू, स्टे ट्युन, हेर्दै गर्नुहोला।
है साथीहरू, हामी चाहिँ नेपालगञ्ज आइपुग्यौँ। अब माइजू भान्जी नेपालगञ्ज आइपुग्यौँ। बल्ल बल्ल यो मान्छेले ढिलो गरेर हो, नत्र अलिक चाँडै नै आइन्थ्यो।
केही ढिलो गरेर त्यो 10 मिनट
सो साथीहरू, आज चाहिँ हामी नेपालगञ्ज आएको माइजू भान्जी आँखा अस्पताल जानलाई आजभोलि साथीहरू
खोज्दै भेटिन्न जस्तो।
हस्पिटल चाहिँ खोज्न पर्ने छ, यहाँ कहिले नआएको हस्पिटल। आजभोलि चाहिँ यसो बुढो भएको वाला फिलिङ आउँछ साथीहरू। अब त्यही भएर आँखा अस्पताल आएको, बुढेसकाल लगाएको हो कि भनेर चेक गराउन आएको साथीहरू। अनि मनले त के गर्नु, 16 वर्ष भएपछि नानी भर्खर भन्छ, अब आँखाले अब बुढी भयो भन्छ। त्यही भएर अनि आज चाहिँ हामी आँखा अस्पताल जाँदैछौँ साथीहरू। ओ my God, यहाँ घर बन्दै रहेछ साथीहरू। घर बन्दै होइन, घर भत्काउँदै, घर बन्दै होइन, घर भत्काउँदै।
अब हस्पिटलमा गएर भेटौँला साथीहरू। अब एकछिन हस्पिटल खोज्नुपर्छ हामीले, कतातिर छ भनेर।
पैसा छिर्न
ल है साथीहरू, हामी चाहिँ अब हस्पिटलबाट फेरि फिर्ता भइसक्यौँ। अनि हामी चाहिँ आज विदेश जान लाग्छौँ साथीहरू, कति नेपाल बसिरहनु।
इन्डिया पुगेर आउँछ, इन्डिया।
हामी चाहिँ विदेश जान लाग्छौँ साथीहरू। यहाँ यता आउनु र उता आउनु गर्दै हुनुहुन्थ्यो यहाँ अटोवाला दाइले। सो हामी चाहिँ अब यहाँ नेपालगञ्ज आइसकेपछि यहीँ छेउको विदेश कसरी नजानु साथीहरू, त्यही भएर हामी चाहिँ जाँदैछौँ रुपैडिया।
म ए पोजिटिभ। यहाँ रहेछ कि हेर्नु, हरेक उसमा छ कि पिनिया बबी पनि भइरहेको छ, भइरहेको छ कि।
ए पोजिटिभ ब्लड चाहिएको छ भने भन्नु है, सम्पर्क गर्नु होला, सम्पर्क गर्नु होला।
साँच्चीकैमा नभन्नु धेरै छैन मसँग, साँच्चीकैमा नभन्नु धेरै छैन मसँग।
ए म नाजुक गली हो भन्नु न।
हो त।
त्यही भएर हामी चाहिँ अब यहाँ नेपालगञ्ज आइसकेपछि एकछिन यसो रुपैडियातिर पनि हेरिदिउँ न त के के छ। अब रुपैडियाको भैयाहरूलाई भेटेर आऊँ भनेर माइजू भान्जी जान लाग्छौँ। भान्जीलाई फेरि जोगाउन अलिक गाह्रो हुन्छ साथीहरू, त्यही भएर यहाँ दुईजना जान लाग्छौँ। अब हेरौँ, अब धेरै भयो रुपैडिया नआएको, अब के कस्तो छ रुपैडियाको हालखबर बुझेर आउने साथीहरू। आज हामी घाम छ, बिहान आउँदा त पुरा जाडोले यस्तै भयो, अहिले त गर्मी लागिरहेछ। ल है साथीहरू, हामी चाहिँ यता बोर्डरतिर आइसक्यौँ। यता इन्डिया गेट बन्दै रहेछ, अझै इन्डिया गेट बन्दैछ। यो अस्ति नैदेखि बन्न थालेको, अझै बनेर भ्याइएको छैन।
लिटिल लिटिल फिनिसिङ
लिटिल लिटिल फिनिसिङ भइरहेछ। अब यहाँबाट पुरै इन्डिया मार्केट सुरु हुन्छ साथीहरू। हो ल है साथीहरू, हामी पनि आयौँ कश्मिरी उलन बजारमा। टिकटकमा हेर्दा हेर्दा कस्तो राम्रो देखेको है। यो रहेको छ कश्मिरी उलन बजार। देखेछ अनुहार?
देखिनु भएन, काली देखिनु भयो, काली देखिनु भयो। पराठा बनाउँदा चाहिन्छ नि यो।
पराठा बनाउँदा त्यही तावामा चप्किराखोस्।
कसैलाई लिपस्टिक चाहियो सस्तामा मिल्छ यहाँ। What is this lipstick हो यो?
Wow, welcome गाइज, welcome चाहिएछ भने आउनु होला।
glam goddess अरे। ओ यहाँ तिमीहरूको महँगो महँगो मिल्छ। ओ 60 रुपियाँ आइसी भाग साला महँगो यो त। यो लिपस्टिक
अब यसरी नि भिडियो बनाउँछ यार कसैले, ल्याउन यार।
यसरी कस्तो राम्रो बनाइरहेको छु मैले।
यी क्ले रहेछ यहाँ,
मोल्डवाला क्ले होइन यो, खेल्नेवाला?
हेर्नु त, खेल्नेवाला कि ऊ होइन, बनाउनेवाला होइन र,
अँ अँ यस्तो यस्तो दबाउँछ नि।
दबाउनेवाला होइन कि, म त बनाउनेवाला के आर्टहरू
अँ त त्यही त बनाउने, यसरी त्यो हुन्छ नि, बनाउँछ नि त, त्यही त हो त।
मिल्छ यसको बनाइ सुकेर कस्तो राम्रो ज्वेलरीहरू बनाउँछ नि त।
एहे सेट कङ्गी सेट।
ल तपाईँ सामान हेर्नु, म भिडियो बनाइदिन्छु। वाउ,
कताबाट ब्रस लाउने चाहियो?
सरोज दिल्लीको सरोजिनी मार्केट यहाँ रुपैडियामा हामी सामान हेर्दैछौँ साथीहरू। यहाँ भान्जीले के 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 उटपटाङ उटपटाङ हेरेर भन्नुभयो।
ए ए सेपर।
ए अँ यार, यो त चाहिन्थ्यो यार, खै अलि सानो रहेछ
ए सानो, ए बेबी बे, यो ठुलोवाला फ्लावर अनि यसरी काटेर अनि पुडी बनाउने कुतुक कुतुक।
के। अब यसको के सेपर बनाउने?
अनि कहिले जिन्दगीमा बिस्कुट त घरमा बनाएर त्यस्तै हो, कुतुक कुतुक पराठे बनाउने, रोटी बनाउने।
60 रुपियाँ आइसक्यो अरे यस्तोलाई पनि
लाइफ is tough.
उन्ने हो। साथीहरू हामी यहाँ हेर्दैछौँ कता कता छ। मलाई त केही पनि मन परेन हौ। यस्तो हेर्नु न कस्तो राम्रो यो, वाउ ह्याङ्गर होइन, कस्तो राम्रो छ नि।
हो यो राम्रो अब त्यो राम्रो
एन्टिकको काठको आइटमहरू चाहिँ दामी दामी रहेछ, तर अरू सामान चाहिँ खासै मन परेन। वाउ साथीहरू कस्तो राम्रो छ, तर यहाँनिर खुइ यहाँनिर गएछ।
अर्को होला नि त, एउटा खराब भए त अर्को ठिक भइहाल्छ।
कति लेखेको छ? 120 भारू हो क्या।
अँ
कस्तो राम्रो छ है। Oh my God, beautiful. यो हर्सवाला रहेछ, त्यो ट्रीवाला नि राम्रो थियो, कस्तो राम्रो piece.
ए what is this? This is a nail accessory.
यो सरोजिनी मार्केटको
सिकाजे नङमा चिप्काउने,
ए 10 रुपियाँ आइसीका सामानहरू हेर्नु साथीहरू।
यी नङमा चप्काउने चाहियो भने लिन आउँदा हुन्छ।
नङमा चप्काउने, ए के गर्ने हो यो? मैले कहिले नङमा चप्काउने हो?
यसरी नङमा चिप्काउने। तपाईँको छोराछोरीलाई चाहिन्छ यो सेट?
चाहिँदैन सब नै,
सेट चाहिन्छ? पुचुक पुचुक खेल्न चाहिन्छ त
खै छैन राम्रो।
रुमको लागि। यो तपाईँले लगेको वाला ठुलो वाला म त्यस्तै त लगाउनु।
मस्त ठोकेर राख्दैछु।
यस्तो एन्टिक पिसहरू चाहिँ राम्रो राम्रो रहेछ क्या। काठ के भन्छन्, एन्टिक पिस भन्छन् नि यसलाई, के भन्छन्?
ए तपाईँलाई चाहिने यी एन्टी पिस भन्दैनन्
मैले त एन्टिक पिस भनिदिएँ त।
होइन, उसको पिस हो
काठको।
यो। तपाईँलाई चाहिने चिज हो, लिनु बरु हो।
ए अँ चाहिन्छ त्यो लिने।
यो तपाईँलाई चाहिने चिज हो। यो चाहिँ भयङ्कर,
कस्तो राम्रो रहेछ। एन्टिक पिस भन्दैनन् अरे गाइज यसलाई, खै के भन्छन्,
यो चाहिँ राम्रो हो नि।
नाम साम जान्दिनँ, खट्टे खाने धान भने जस्तो भयो गाइज।
10 रुपियाँ आइसी के भने है, उल्टा उल्टा चिप्का हो।
यो चाहिँ मलाई एकदमै मोस्ट इम्पोर्टेन्ट, मलाई सबैभन्दा बढी चाहिने सामान यो हो साइज गाइज।
यी बुटुन पुटुन बुटुन पुटुन
बटन चाहिन्न मलाई।
देख्नु, म भएर हो कि तपाईँको जिन्दगी सजिलो भयो न त?
अँ कि फेरि एकचोटि भन्नु त सुनौँ।
म भएर जिन्दगी सजिलो भएन भने तपाईँ टट्टी हुनुहुन्थ्यो। यहाँसम्म आइसक्यो के लिने के लिने के
के लिने के लिने भयो साथीहरू यार।
यो त राम्रो चाहिँ थिएन भन्ने जस्तो कहानी
यस्तो यस्तो सामानहरू छ कति राम्रो राम्रो, तर यो लगेर टाङ्ने कहाँ, यो लगेर झुन्डाउने कहाँ, फेरि भित्ता फोड्नुपर्छ यो झुन्डाउनलाई, यो झुन्डाउनलाई फेरि भित्ता फोड्नुपर्छ।
यो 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 यो
के गर्ने हो कि यो?
अनि नुनहरूको डब्बामा हाल्ने नि त,
ए भगवान, अब यस्तो यो के गर्ने होला?
नुनहरूको डब्बामा हाल्ने।
काम छैन, नचाहिने नचाहिने सामान हेरेर बस्नुहुन्छ यार।
यो राम्रो हो नि, यो राम्रो हो नि।
अब यसमा के हाल्नुहुन्छ?
अब यो म डायमन्डको औँठी हुनु पऱ्यो बस। म 50 रुपियाँको यहाँबाट लिएर जान्छु। डायमन्डको औँठी किनिदिने मान्छे चाहियो, डायमन्डको औँठी किनिदिने मान्छे चाहियो।
ल कोही छन् डायमन्डको औँठी किनिदिने भने?
म चाँदी त अफोर्ड गर्न सक्दिनँ। ओ पिल मास्क, पिल मास्क चारकोलवाला,
अब यो के हो फेरि? ए फेस मास्क बो चाहिएन मलाई यो चारकोल सारकोल।
यो टाउकोमा बाँध्ने।
त्यो साथीहरू सामान चाहिँ मलाई केही लिनु जस्तो सामानै केही भएन के।
खाली बोतल चाहियो यस्तो? खाली बोतल चाहिन्छ?
जाम यहाँ टाइम मात्रै लस भयो, जाम बरु घर।
ए दुईटा बजिरहेको
अब नि घर पुग्नु परेन, त्यो चस्मा पनि लिनुपर्छ फेरि। साथीहरू यसो आएको बेलामा सरोजिनी मार्केट पनि छिरौँ न त भनेर छिरेको, केही मैले लिने जस्तो सामान केही पाएन यार। हेर्नु न, म देखाउँछु है मैले अहिलेसम्म कति किनेँ भनेर। यति मात्र लिएछु मैले, यत्रो यो सरोजिनी मार्केट पुरा घुमेर जम्मा यति लिएँ। म कहिले लगाएको देख्नुपर्छ तपाईँले मलाई यो?
जीवनमा कहिले केही गरिहाल्नुपर्छ अलग अलग चिज भनेर भन्द्या।
मलाई यस्तो लगाउनु अरे, यो म कहिले लगाउँछु त यो?
ओ क्लियर टेप, क्लियर टेप चाहिन्छ तपाईँ?
यतातिर हेर्नु साथीहरू, चाहिँदैन।
एयरक्राफ्टहरू धेरै गर्ने बच्चा बच्चीहरूलाई चाहिन्छ नि त।
यो कस्तो हुन्छ?
अब कस्तो हुन्छ त मलाई नसोध न भा, सेतो हुन्छ।
नै अस्ति नै मैले लगेकोवाला नचप्केर बेकार भएको थियो कि लान्न। अब यो के हो?
यो कति धेरै हो कि झ्याउला मलाई त।
यो के हो भन्नु त पहिला मलाई। रबड हो? ल जाम यार।
अल्ट्रा छ त अहिले अब्जर्भेन्टर।
सामान छैन भने पनि यतै बजारभरि पुरा सामानै सामान छ, तर मैले खोजेको सामान केही पनि पाइनँ साथीहरू। अब जान्छौँ हामी घर।
यो यत्रो धेरै लिएर के गर्ने हो कि भने
ल जाउँ, चलो चलो। यहाँ इयरिङ लिने भए यहाँ छ,
यार तपाईँले चुतिया बनाउनु लाग्नु म चाहिँ यार।
तर मलाई मन परेन।
यहाँ चाहिँ लाग्ने
ना बाबा ना, म त्यस्तो लाउँदिनँ।
यी चम्मा, यी लिपस्टिक चाहियो, लिपस्टिक चाहियो।
बुट्टी फुल चस्मा रहेछ त। ना तपाईँ के खोजिराख्नुभएको छ के?
म हेरिरहेको छु।
अन्त हेर्नुभयो त अब।
म यसको अर्को के कहाँ खोजेर छोडे जस्तो लाग्छ त्यो हेरेर।
अरे यार यो मान्छेले आज यहीँ 5 बजाउनु भयो कि, मार्ने बेला भयो घर। My God साथीहरू यस्तो ब्रस देख्नुपर्छ तपाईँले, यति मोटो मोटो छ।
चाहियो
अरे यार तपाईँ के गर्नुहुन्छ के?
मलाई हेर्नु दिनु, म चक्कु घोपिदिन्छु फेरि म झ्याउन लगाउनु अहिले, चक्कु घोपिदिन्छु फेरि म झ्याउन लगाउनु अहिले, म रिस उठेर यत्रो सामान बोकेर हिँडिरहेको।
अनि के खोज्नुपर्छ त नि? सामान अहिलेसम्म एउटा केही लिनुभएको छैन, खोजेको खोजे मात्रै गर्नुभएको छ।
म यस्तो हेरेको कि अस्ति यहाँ मैले थाहा छ देखेको थिएँ कि बास्केटवाला यस्तैवाला हुन्छ नि, काठको यस्तोवाला बास्केटवाला थियो कि यो त्यत्रो देखाइरहेको छु र त्यो त्यत्रो, अनि दुइटामा शब्द जमिन र आसमानको फरक छैन।
अँ ऊ त्यहाँ छ त ऊ।
यस्तैवाला चाहिएको, तर त्यो वाला बास्केटमा देखेको थिएँ कि मैले बुसमा, त्यही भएर हो भने, नत्र म आगो लगाइदिन्छु तपाईँलाई।
ए के भन्छन् अरे, एक्सपेक्टेस भर्सेस के अरे भन्नु त, मलाई आउँदैन इङ्ग्लिस।
हो यस्तै कि यस्तै भए पनि हुन्थ्यो, तर यो यत्रो हुनुपर्ने, यत्रो भयो।
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो साथीहरू।
अनि
टिकटकमा के के नै देखेर हम्फल्दै आएको, तर यहाँ खोजे जस्तो सामान चाहिँ केही पाइएन।
यस्तो हो, यस्तो पनि हुन्छ, तर यो धेरै ठुलो भयो कि यो यहाँ उसको टेबल बेड साइड माथि छ कि नै सानो यति साइज छ कि यति ठ्याक्कै यति पाम साइज छ।
अँ नै तपाईँले यसमा राख्ने के हो के? अँ अँ अँ
अनि त्यसमा यस्तोवाला ट्रे भएको भए यो यस्तोवाला भएको भए ठिक्क अटाउँथ्यो कि।
अँ
अब यो साइजले त मिल्छ, यो बाहिरतिर आउँछ बेडभन्दा माथि दबाइराख्ने हो कि यो।
अँ yes yes yes, no no baby no.
अब म हानौँ यसैले, अब अरू केही सुन्नु हो?
यो चाहिँ सबै काठबाट बनेको सामानहरू हो साथीहरू। भयो अब म त केही नलिने, म त यही दुइटा मात्रै लिएँ, अरू मैले लिन डिनर के भन्छ नि यो टे हो के, अरे यार यो के भन्छ बहिनी यसलाई?
डिनर सेट
डिनर सेट बल्ल भन्न आयो। डिनर खासमा म डिनर सेट लिन्छु भने तर मन परेन क्या डिनर सेट हेर्न कस्तो त्यो
हानौँ यसले, यो मोमो खाने भाँडो
यस्तो यस्तो छन् साथीहरू, तर मलाई मन परेन यो। जाम। वाउ ब्युटिफुल घडी। चलो भाइ अब घर। उता बजारतिर अलिअलि घुम्यौँ, अनि त्यसपछि खासै केही सामान के खोजेको के भयो, झिलझिल सितारा भने जस्तै भयो साथीहरू। आज अब म यो अँधेरोमा म देखेको त छैन होला, तर म नदेखे पनि केही छैन। मेरो आवाज चाहिँ सुन्नु होला साथीहरू। लिनु नि त।
नै मैले तपाईँलाई देखाइदिएँ।
मेरो कंसको कपाल छ र, मेरो कंसको कपाल छ र।
ए हो
भगवान् जाम के रात पर्न लागिसक्यो त्यो मान्छे।
एक कानको टाइम लाग्यो म त अवडा लगाएँ, हेर्नु न पछि पछि मिस भइहाल्न सक्छ। केटाबाट
अनि यो चाहिँ के गर्ने?
पिन्ने हो खा, यो पकाउने होइन नि त, यो त भाँडामा हालेर अनि पस्किनेवाला हो नि त।
मैले एकचोटि लगेको अचारमा डुबाएर राखिदिएको त पहेँलो भयो, जाँदै गएन।
दिमाग धेरै भएकाहरूले हो त्यस्तै गर्छ। ए यस्तो चाहिएको टेबल छैन हुन्छ के राम्रो
छैन। ए खतराङ खुत्रुङ सामानहरू यहाँ 20 रुपियाँ 30 रुपियाँ आइसीवाला छन् यहाँ। ए यहाँ के खोज्नुभएको अघि तपाईँले?
यार
यो ब्लेन्डर सिलिन्डर के के चाहिएको यहाँ छ हेर्नु।
यही नै होइन, ब्रस चाहिएको यस्तो यस्तो छ।
त्यही हो यार, म झ्याउ लगाइसकेँ, अब म गएँ। ल साथीहरू, अब इन्डिया बोर्डर कटेर यता नेपाल बोर्डरमा आइयो। अब यहाँ अटो कुरेर बसेको, खै यो अटो चलाउने ड्राइभर दाइ कता हराउनु कता हराउनु भयो। अब चाहिँ हामी घर जाने 2:30 भइसक्यो। अब सिधै घर जाने साथीहरू। त ए खुट्टा मात्रै गल्यो, दिनभरि यता र उता चार्ने मात्रै काम भयो, खोजेको सामान केही पाइएन साथीहरू, यत्तिकै फर्केर आयौँ हामी।
ए बस बस निक्लन
के गर्ने अब? देखिनु भएकै छैन अहिले त, कता यताबाट देखिनु भएको छ अलिअलि।
यत्रो रुपियाँ यत्रो रुपैडिया यत्रो नेपालगञ्ज आएको देउतामा
साथीहरू बल्ल बल्ल नेपालगञ्ज आइपुग्यो। बिहानदेखि मुखमा पानी नहालिकन यति बेला भइसक्यो, 3 बज्यो होला है। घर पुग्दा कति बज्ने बज्यो?
3 बजे
3 बज्यो। भोकले मर्न लाग्छ। यहाँ माइजू भान्जी नास्ता खान बसेको, यस्तो जाडोमा चिसो खाइरहेछन् कसैले।
4:30 बज्छ। बुढी देखिनु त
चुक्का खान गएको बुढी झोलमा डुबी मरी भने जस्तै भयो साथीहरू आज। अब के गर्ने हो, के के सोचेर गएको थिएँ,
के के लिएर आए?
के के लिएर आउँछु भनेर गएको थिएँ, केही न केही खुस्सा
म भन मैले के के लिएर आएँ?
भन्नु।
म भन 130 रुपियाँको दालमोट।
तपाईँले एक पोका ल्याउनु, मैले 2 पोका ल्याएँ बास।
ए बा
यस्तै भयो, के गर्ने गाई, आजको दिन यस्तै भयो। आफ्नो लागि सामान केही ल्याएन मैले, मेन आफ्नै लागि लिन गएको केही पनि पाएन। छोरा र छोरीलाई अँ के यार त्यो दिमाग
लौकाइ जानुपर्ने ठिक थियो, तर उवाला हो कि त्यो सुरुवालहरू ब्ल्याङ्केटवाला होइन, त्यो च्यातिहाल्छ कि न सिलाउन मिल्ने न।
राम्रो नेपालको जस्तो राम्रो हुन्न क्या,
त्यही भएर राम्रो हुन्न, त्यही भएर किन्न मन लागेन कि मलाई त।
त्यही भएर राम्रो लागेन मलाई।
त्यो धेरै चिज किन्न मन लागेन मलाई।
आज केही पनि राम्रो लागेन कि रुपडियामा।
होइन भन्ने हो भने घर बस्दा लाउनलाई त कटराइजको राम्रो थियो, तर कुनै हद्दै बाक्लो थियो होइन, बाक्लोवाला पातलोवाला फेरि खस्रो थियो कि कस्तो अलिकति राम्रो थिएन।
एन्टी लाइट परेर तपाईँको अनुहार देखेको छैन। त्यही भएर त्यही भएर यस्तै यस्तै भयो साथीहरू। आज अब फोन आइसक्यो घरबाट कतिखेर आउने हो भनेर, हामी अब नेपालगञ्जमै छौँ। अब हेरौँ कतिखेर हुन्छ। अब लु
तिमी भिडियो बनाउँदै गर, म खाइहाल्छु।
हतार छ उता फेरि,
त्यो हातमा पनि आम्मा जस्तो गरेर
बिचरा भोगले आत्तेर। सो साथीहरू अब मोमो खाइदिउँ अनि घरतिर।
धन्यले एउटा पराठा बनाउनु भयो तर तपाईँले ल्याउनु थियो, त्यही खाएर आएको थियो, नत्र त्यो पनि खान्थेँ मलाई त्यो पनि।
मैले त त्यही पनि खाएको थिएन, मैले केही खाएको थिएन क्या घरबाट निस्केँ। त्यही मम्मी नि तपाईँकोमा चाहिँ ममफली खाएँ एक मुठी त्यति हो, अनि त्यही दुई बोका दालमा, अनि त्यो त्यति बिहानै कहाँ खानु मन लाग्छ त नि यार।
अनि त कस्तो नि बनाएर नखाइकन आएको त नि।
सो अब नेपालीको एकदम चलन चल्तीमा आएको नास्ता मोमो खाने हो अनि घरतिर जाने हो।
ए म त आइपुगेँ चस्मा लिएर भन्नु न।
ए साथीहरू मलाई त दुईवटा आँखाले काम गरेन, त्यही भएर यहाँ अर्को दुईवटा आँखा थपिदिनु भयो डाक्टर साहबले। चस्मा लाउनु पर्ने भयो यार, बुढेसकाल लागेछ हौ साथीहरू, के गर्नु र नि। अब घाम टिलिक्कै टल्केछ, यति बेलै घाम डुब्न लागेछ हो। बल्ल बल्ल घर आइपुग्यो भगवान्, आज जति थकाइ त मलाई कहिले लागेन होला नि।
उतिखेर पनि त लगाएको थियो मसिन ल्याउने बेला रातै पारेर आएको थियो।
अँ यार त्यो दिन पनि लास्टै थकाइ लाग्यो। त्यो दिन त यति बेला आइयो थियो र यति बेला त नेपालगञ्जमै थियौँ हामी।
अरे नेपालगञ्जमा रुपैडियामै थियौँ हामी।
अँ 4 बजीसम्म त रुपैडियामै थियौँ हामी त्यो दिन त।
5 बजे कति बजे त रुपैडिया
मसिन ल्याउँदा त घर आउँदा त 6-7 बजी, त्यतिखेर यस्तो थियो, त्यतिखेर गर्मी महिना थियो, 7 बजीसम्म नि उज्यालो हुन्थ्यो। अहिले जाडोको महिना 4 बजे ऊ घाम जान लागिसक्यो, 4 बजे। साथीहरू यस्तै भयो आजको दिन, बेकार गयो जस्तो भयो कि एकदम। अब नेपालगञ्ज गएको बेला गइहालौँ त नि भनेर गएको, तर आफूले सोचे जस्तो आफूलाई चाहिएको जस्तो सामानहरू केही पाएन। त्यही नानी बाबुहरूलाई दुईवटा स्टडी टेबल ल्याइदिएँ, अनि के ल्याएँ भन्नु र, बाबुलाई घर भर्ता लाउने सुरुवाल ल्याइदिएँ, नानीलाई टी सर्ट ल्याइदिएँ, बस त्यति हो, केही ल्याएन। अनि आफ्नो आँखालाई अर्को आँखा थपेँ नेपालगञ्जबाट।
यो पनि वापिस आयो।
अब चाहिँ मैले मस्त देख्छु साथीहरू। यत्रो पावरको कस्तो यत्रो पावरको चस्मा लाग्ने रहेछ, अनि कहाँबाट मैले मसिनो अक्षर देख्छु त बरै। के गर्ने साथीहरू, यस्तै हो, अब के गर्ने। अब मनले भर्खर 16 वर्ष पुगेमा भने जस्तो फिल भए पनि अब यहाँ आँखाले नेटो काटिसक्यो, आँखाले बुढेसकाल लाग्यो नानी भन्छ, मनले भर्खर 16 पुगिछौ भन्छ। अब यस्तै यस्तै छ मेरो जिन्दगी साथीहरू। अब चस्मा नलाई नहुने भएर अनि आज नेपालगञ्ज गएर आँखा जचाएँ, अनि डाक्टर साहबले चस्मा लाउनुपर्छ भन्नुभयो। चस्मा लाउनु भनेपछि आफूलाई मरे जस्तो हुन्छ। अब यो काम गर्ने बेला यसो हेर्ने बेला मात्रै लगाउनु त होला यो चस्मा, बानी पार्नु पर्ला बिस्तारै बिस्तारै। अब के गर्नु त, अब लाउनु परेपछि त लाउनु पर्यो साथीहरू। यस्तै हो, सधैँ आफूले भने जस्तो त कहाँ हुन्छ र। अब उमेर ढल्किँदै गएपछि अब अहिले आँखा कमजोर छ, अब केही वर्षपछि कान कमजोर हुने होला, फेरि केही वर्षपछि फेरि ढाड कमजोर हुने, ढाड त अहिलेदेखि कमजोर छ मेरो हेर्नु साथीहरू। अब अलिक वर्षपछि झन् के के हुने हो, मलाई अहिले टेन्सन भइसक्यो। उमेर बढ्दै बढ्दै गइरहेछ, त्यही माथि रोग थपिँदै थपिँदै गइरहेछ, कहिले के हुन्छ कहिले के हुन्छ, टेन्सन छ साथीहरू। त्यही भएर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, तपाईँहरूले पनि एकदमै केयर गर्नुहोला। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ एकदमै राम्रोसँग स्वस्थ व्यस्त मस्त तरिकाले रहनुहोला। हेल्दी हेल्दी खानेकुरा खानुहोला, अनहेल्दी खानेकुरा नखानुहोला साथीहरू, पछि गएर दुःख पाइन्छ। यस्तै साथीहरू, अब अलिअलि गफ पनि दिनुपर्छ क्या, गफ होइन तर रियालिटी हो। खानेकुराहरू चाहिँ हेल्दी हेल्दी खानुपर्छ। आजभोलिको खानेकुरा यो बाहिर बाहिरको अनहेल्दी खानेकुराहरूले गर्दा अनेक थरी रोग निस्किएको छ, त्यसमध्येमा मलाई पनि केही रोग निस्किएको छ। अब के गर्ने, अब निस्क्यो त निस्क्यो, खाने बेलामा मिठै भएको थियो, अब अहिले यस्तै यस्तै भइरहेछ साथीहरू। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो आजको भिडियो, सल्लाह सुझाव दिनुहोला। भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। आज घाम टिलिक्क कस्तो अनुहारमै घाम परेछ, अन्त कालो मान्छे झन् त्यो माथि यो चस्मा, त्यो माथि झन् ऊ घाम, ए भगवान् के गर्ने, यस्तै छ मेरो जिन्दगी साथीहरू। आजको लागि चाहिँ यति नै साथीहरू। भिडियो लास्टै थकाइ लाग्छ, अब फेरि थकाइ लाग्छ भनेर सुख कहाँ पाइन्छ र, अब फेरि साँझको खाना पकाउनु पर्यो। जति थकाइ लाए पनि जे लाए पनि आफ्नो ड्युटी त छँदैछ, जहाँ पुगेर आए पनि। त्यही भएर अब चाहिँ अब फेरि भान्सातिर लाग्नुपर्छ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। भिडियो जे जस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला।
भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.